भिख दे, भिखे माग्ने त हो नि मनोज दाई, पेमेन्ट त कहिले पनि दिँदैन। ओहो, सारेगमप टिम, म पनि सारेगमपमा आउने प्र्याक्टिस गर्दैछु, मागिरहेको छु नि त। त्यहाँ पनि भोटिङमा माग्ने पर्ने त होला नि। अब म त पहिला रिच थिएँ नि, च्याम्पियन र चुनावमा गइसकेपछि भिखारी भएँ, दरबारमा आएपछि त अहिले पशुपतिमा सिधै कुरा गर्ने कोही छैन, बाँदर आइदिए पनि हुन्थ्यो नि।
तैँले के पाइस् आज?
मलाई त आज सबैले झुकाइरहेछन् यार।
के भनेर झुकाए?
अब कमेन्ट भरि हिमेश के राखा भन्छन्, खायो खायो गुरु, खायो खायो गुरु खायो, तर मरी काटे पनि दिँदैन नि यार।
अर्को लाइन, अर्को लाइन।
केरा खान नपाए पनि स्याउ त खाइरहेछस् होला नि।
स्याउ चाहिँ कहाँबाट खानु नि? दरबारका केटाहरूले केटी बन्नुपर्छ भने सबै स्याउ लग्यो नि हौ।
अनि सुन, तैँले दिनमा चाहिँ कति कमाउँछस्?
मैले त 500 कमाउँछु नि बाँदर।
500ले पुग्छ तँलाई?
ल पुगिहाल्छ नि, 500को रिचार्ज हालेपछि सुबानीको भोइस सुन्न पाइयो, अरू के चाहियो?
अनि सुन्न, अनि यो कचौरा चाहिँ किन बोक्दै हिँड्छस् तैँले?
अब बाँदर कचौरा बोक्दा फाइदा होला भनेर नि, घन्टी बोक्दा त फापेन मलाई।
अनि सुन्न, तैँले त पैसा पनि माग्छस् नि त, किन?
अब पैसा माग्दा दिन्छन्, भोट माग्दा दिँदैनन्।
अनि तैँले त मान्छेहरूको खुट्टा पनि ढोक्छस्, किन?
खुट्टा ढोक्या होइन क्या, अब मन्दिरभित्र पस्दाखेरि चाहिँ चप्पल जुत्ता खोल्छन् नि त, कसको राम्रो रहेछ भने चेक गरेको क्या।
के गरेर? तैँले पनि चोर्न थालिस्?
अब अरू पार्टीमा लागेकाले मन्दिरभित्रको सुन त चोरिसके, मैले त चप्पल त उनी जहाँ बाहिरको।
होइन, चोर्न चाहिँ हुँदैन के?
ल बाँदरले चोर्नु हुँदैन भनेर सिकाइरहेको छ यार, यो त ओलीले देउवालाई सिकाए जस्तो भएन र।
अनि साँच्ची त कुन पार्टीको रे?
म कुन पार्टीको? अब मन्दिरमा बसिरहेको छु, घन्टी पार्टी भन्ने त होला नि।
म रुखमा बस्छु, म के काङ्ग्रेस?
त त काङ्ग्रेस नै हो नि। यो काङ्ग्रेस पार्टी तिमीहरूको त लास्टै राम्रो रहेछ नि है।
ए हो, कसरी?
हो नि, काङ्ग्रेसमा त बाँदर बाख्रा भेडा सबैले मिलाएर राखेको रहेछ नि त।
आउँ सुन्न, तैँले त मान्छेहरूलाई होइन, हिँडिरहेको मान्छेहरूलाई तैँले पैसा माग्छस् नि होइन, कति माग्छस्?
माग्नेहरूको त फिक्स रेट हो नि 60 लाख। माग्नेहरूले त 60 लाख भन्दा तल लिँदैनन् अहिले। माग्ने त राजा भइसके।
मान्छेहरू पनि अचम्म छन् है, माग्ने राजा रे, होस्ट बिकी रे, स्वप्न सुमन जज रे।
स्वप्न सुमन जज हुनु कुन ठुलो कुरो भएर?
किन?
ए गौरी मल्ललाई त जज मान्नु परिरहेछ।
अनि किन गौरी मल्ललाई चाहिँ किन जज मान्नु नहुने?
जजै माने पनि आँखा कान राम्रो भए मान्छेले राखेको हुन्थ्यो क्या।
काका कुकु, काका कुकु। अनि किन गौरी दिजूले कान सुन्दैनन्?
अब सुन्ने भइदिए भए त गजुरीको सायरीमा कसरी बस्न सक्छ त्यसरी।
हेत्तेरिका, यो त पुरानो जोक भएन भने।
अब पेमेन्ट अपग्रेड नभएसम्म जोक पनि अपग्रेड हुँदैन। के कसो बिकी?
मान्छेहरू पनि होइन बाँदरबाट नै उत्पत्ति भएको हो क्या।
हो हो, मलाई पनि त्यस्तै लागिरहेछ। उत्सव सापकोटा अहिलेसम्म मान्छे भएको छैन नि।
काटे पनि बेहोरा बाँदरकै छ।
मलाई पनि साह्रै नै मान्छे बन्ने इच्छा थियो भने।
त मान्छे नबनाऊ बाँदर।
किन?
मान्छे बनेपछि रियालिटी सोमा जानुपर्छ, घरबारी गइहाल्छ, आखिर बस्ने न रुखमै त हो नि।
हेर्न, मेरो पुच्छर त कस्तो बाङ्गो छ भने।
यो केही न केही बिगार्ने बाङ्गो छ यो। काम बिगार्नेको केही न केही बाङ्गै हुन्छ क्या। ओलीको एउटा औँलो बाङ्गै त छ नि।
अनि होइन, यो दरबारको मान्छेहरूले चाहिँ हामीलाई सँगै किन पठाएको के यहाँ?
खासमा मेरो पार्टनर बबी थिए, क्यारेक्टर चाहिँ माग्नेको छ भनेर गर्नै मानेन।
फेरि माग्ने रात कुरा निकाली।
माग्ने राजा कुरा आएपछि एउटा न एउटाले त निकाल्नै पर्यो। जा बाँदर त निस्किहाल त, जा बाँदर निस्किहाल। मनोजलाई अब पशुपतिमा दुईटा माग्नेले माग्छ, अर्को माग्ने पनि थपिँदैछ र ट्रेलर हामीले हेरिसक्यौँ। नमस्कार, म चाहिँ मरेको नेता। लाखौँ जनता झुक्क्याइयो, यमराजलाई चाहिँ झुक्क्याउनै सकिएन। ओहो ओहो, राजेन्द्र सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
मरेपछि त मलाई माला लगाइदिए नि, जिउँदो हुँदाखेरि जहिले पनि जुत्ताकै माला लगाइदिए, मरेपछि फेरि मलाई चाहिँ सेतो दल दिए, जिउँदो हुँदा कालो मोसो दल दिन्छ। ठिक छ नि होइन? तपाईँहरूलाई ठिक छ नि? यहाँ पृथ्वीमा ठिक छ नि?
एकदम।
ठिक त भइहाल्छ नि। म मरेपछि पृथ्वीमा एउटा बोझै कम भएको छ अरे। ठिक छ, ठिक छ होइन त? अब तपाईँहरू स्वर्गमा आउँदाखेरि चाहिँ काठको ढोकाबाट छिर्ने है, सुनको ढोका त मैले बेचेर खाइहालेँ नि। बेच्ने कुरामा त म त एक्सपर्टिज हो। म त पशुपतिमा जल्दै गर्दाखेरि पनि मेरा कार्यकर्ताहरूले भिजिट भिजामा मान्छे बेचिरहेको थिए। मरेको नेताले जिउँदो नेपाली बेचिदियो।
नेताजी मरिसकेपछि त तपाईँ यहीँ नै आउनु पर्यो त।
परिगयो नि। म मर्दाखेरि त 500 जना मलामी आएको थिएँ नि। अब जिउँदो हुँदा त मान्छे नै आउनु छोडिसकेको थिएँ। मलाई त चियानबाटै उठेर भाषण ठोक्थ्यौँ जस्तो लाग्यो नि।
ए ल ल ठिकै छ। अनि तपाईँ कसरी मर्नुभयो त?
म त हस्पिटलले गर्दा मरेँ नि हौ।
हस्पिटलले गर्दा? कसरी?
अब डाक्टरमा सालोलाई राखेको, सबै ठाउँमा आफ्नो मान्छे राख्नु त नहुने रहेछ नि प्रदीप।
अनि सालोलाई चाहिँ डाक्टर किन बनाउनु भएको त तपाईँले?
अब मेरो सालो चाहिँ खासमा पशु डाक्टर हो क्या। अब भेडाको उपचार गर्ला कि भनेर बनाएको, कुकुरको उपचार गर्नै नजाने रहेछ, जानेन।
आफूले खनेको खाल्टोमा आफै पर्नु भएछ त्यसो भए।
पर्ने नै खाल्टामा त हो नि। अब पिच गर्नलाई बजेट परेको थियो, पिच गरिएन।
अनि नेताज्यू, त्यो सडक बनाउने बजेट चाहिँ के गर्नुभयो तपाईँले?
के गर्नु, त्यो त डुब्यो नि हौ।
कसरी डुब्यो? कहाँ डुबाउनु भयो तपाईँले?
अब कोमल ओलीलाई चुनाव जिताउन पैसा हालिदिएको, चुनाव हारेपछि डुबेन त हौ। अनि
अनि कस्तो रहेछ कि? अनि डुब्ने ठाउँमा पनि लगानी गरेर हुन्छ त? त्यो त प्रदीपजीको फिल्ममा लगानी गरे भए हुन्थ्यो नि।
प्रदीप भट्टराई, ए प्रदीप भट्टराई र हामी नेता त एउटै त हो नि।
अँ, कसरी?
अब उहाँले वर्षमा एक दिन जात्रा देखाउनुहुन्छ, हामी बाह्रै मास जात्रा देखाउँछौँ।
उहाँले फेरि जात्रामा पैसा चोर्या देखाउनुहुन्छ, हामी जनताको पैसा चोर्छौँ लुकाउँछौँ, जनताले पत्तो पाउँदैन।
त्यसो भए त तपाईँहरू दुईजना ठ्याक्कै मिल्दो रहेछ।
प्रदीप भट्टराई मात्र हो र गौरी मल्ल र हामी नेता पनि ठ्याक्कै एउटै हो ल।
गौरी दिदी र तपाईँ चाहिँ कसरी ठ्याक्कै?
अब बुढेसकालसम्म कुर्सी छोड्ने बानी नै छैन। हामी त ठ्याक्कै बिके अग्रवाल जस्तो पनि हो।
यो मोरो बिकी जस्तो चाहिँ कसरी नि?
अब बजेट त पर्छ, एक्लै पचाइन्छ। हामी त ठ्याक्कै सजिना खनाल जस्तो पनि हो।
कसरी? सजिना जस्तो चाहिँ कसरी फेरि?
जनताको नजरमा अर्धनङ नै भइसकियो।
तपाईँ अघिदेखि नै यस्तो यस्तो गरिरहनु
अब स्वर्गमा कुर्सी रहेनछ क्या, यमराजलाई भनेर कुर्सी पनि मिलाउनु पर्यो क्या।
नेताजी, तपाईँ त जनताको पापले नै मर्या होला।
म पापले मरे, तिमीहरू जनता चाहिँ पापले मरे होला।
ए हामी चाहिँ कसरी?
अब हामी जस्तो चोर नेतालाई जिताएपछि पाप लाग्दैन त तिमीहरूलाई? के कसो लिङ्देनज्यू?
त्यो त ठिकै हो के, त्यसो भए त तपाईँ ढिला नै मर्या हो।
म
तपाईँ ढिला चाहिँ कसरी मर्यो?
ढिला कसरी मर्नु नि? चुनाव उठेको बेला यमराज लिन आयो। अब खाने बानी परेका कार्यकर्ताले यमराजको राँगै काटेर खाइदिए। बिचरा यमराज हिँड्दै हिँड्दै फर्किए त्यो बेला।
यस्तो हावादरी गफ चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो के?
कहाँबाट सिक्नु नि? ओलीले सिकाए नि।
केपी ओली?
होइन हो, कोमल ओलीले सिकाए।
प्लिज ल, उहाँले चाहिँ के भनेर गफ हान्नुहुन्छ र?
अब हामी बच्चै हुँदाखेरि पहिला जान पाम भनेको, अब अहिलेसम्म गएको छैन। हावै गफ त होला नि। अब
त्यस्तो होइन कि बासँगको सम्बन्ध बिग्रेला भनेर नि।
के का हुनु, बाले त उहाँलाई छोरी मानेका छन्, उहाँसँग बिहे गर्नेको त भाग्य चम्किन्छ।
भाग्य चम्किन्छ कसरी?
अब बाको छोरी भइसकेपछि दाइजोमा चिया बगानै दिने त होला नि।
ए यसो यस्तो कुराहरू छोड्नुहोस्, यस्तो यस्तो पनि गर्न छोड्नुहोस्। तपाईँलाई लिङ्देनजी चाहिँ कस्तो लाग्छ भन्नु न?
ए लिङ्देनजी त मलाई प्रचण्ड जस्तो लाग्छ नि हौ।
अनि प्रचण्ड त छेपारो जस्तो होइन र?
ओ त्यही।
ल ल कसरी, ल कसरी भन्नु, ल कसरी?
ले अरू बेला चाहिँ चोर भन्ने, अनि चुनावको बेला चाहिँ चोरसँगै गठबन्धन गरेपछि
त्यस्तो होइन कि त्यो त राजा फर्काउनको लागि होला नि।
राजा फर्काउन केपी ओलीसँग गठबन्धन गरेर राजा फर्किन्छ भन्नु भनेको रक्सीले चाहिँ लिभरलाई राम्रो गर्छ भने जस्तै हो।
ए कुर्सी ल्याइदेऊ न यार। ल ल यो कुराहरू पनि छोड्नुहोस्। अब तपाईँ यहाँ आउनु भइसक्यो, स्वर्गमा हुनुहुन्छ, तपाईँले यहाँ को को भेट्नुभयो त? तपाईँले
मैले त मदन भण्डारीलाई पनि भेटेँ नि अघि।
मदन भण्डारीलाई के भन्नुभयो त उहाँले?
उहाँले भन्नुभयो कि कोमल ओली चाहिँ राजा फर्काउनुतिर नलागे भए हुन्थ्यो भनेर भने।
हे अनि उहाँले त कहिले राजा फर्काउने भन्नुभएको थियो र?
त्यो राजा होइन हो, जिन्दगीमा राजा फर्काउने भनेको। जतिखेर पनि पहिला जान पाएँ, पहिला जान पाएँ, मानिस के त कहाँ छन् खोइ, कता छन् खोइ?
ल के खोज्नु भयो तपाईँले, के खोज्नु भयो?
वीरेन्द्रलाई खोजे नि हौ। अब जनताहरू राजा फर्का राजा फर्का भन्छन्, लगेपछि राम्रै राजालाई लैजाउँ भनेर नि हौ।
तपाईँ त खासै राम्रो नेता चाहिँ होइन रहेछ है।
कसले भने राम्रो नेता होइन? म मर्दाखेरि 500 जनाले कपाल खौर्या थिए।
त्यस्तो इज्जत पाउनु भएको थियो तपाईँले?
इज्जत होइन हौ, त्यो बेला पशुपतिमा सामूहिक व्रतबन्ध रहेछ, त्यही बेला मरे हो म। ल
होइन, अब धरतीतिर त व्रतबन्ध गरेर होला, तर यहाँ चाहिँ हेर्नु न क्या क्रेज छ तपाईँको।
मेरो
यसो यसो गर्नु त ल।
ठिक छ, अब स्वर्गमै हामीले पार्टी खोल्नुपर्छ। तिमी मेरो कार्यकर्ता बन्नु, अब स्वर्गमै चुनाव ठोकिदिने हो ल, ठोकिदिने।
यहाँ चुनाव लडेर केही हुँदैन के, यहाँ मासु चल्दैन अनि कसरी भोट पाउँछ त हामीले?
नमरुन्जेल त कुर्सी छोडिएन, मरेपछि त बेरोजगार भइएला जस्तो छ नि लिङ्गदेनज्यू। के गरेर टाइम पास गर्ने त अब? ह्यात्तेरिका टाइम पास त गर्नु पर्यो नि।
यो नेता त यसलाई त मरिसकेपछि त काठको कुर्सी नै बनाइदिए हुन्छ कि बरु।
ओहो ज्योति मगर बिग फ्यान। त्यसै म बिग फ्यान भएको होइन नि, ज्योति मगरले जति एनर्जी त शिलाजितले पनि निकाल्दैन। ल बिकी, यो स्टेजको इन्सुरेन्स गरिहालौँ त। ज्योति मगर आएको स्टेजको भरै छैन। अब काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
ठिक छ।
दाइ म पनि आएँ नि विदेशमा काम गर्न।
ए काङ्ग्रेस माओवादी एमाले भोट हालेपछि आउनु पर्यो नि त, गलत ठाउँमा भोट हालेपछि आउने नै यही हो। अनि के चलिरहेछ नेपालतिर?
ए दाइ के चल्नु, आशिका दिदीले समात्दै हिँडेको छिन्।
यिनले त हैरान पारिन् हो, मेरो छोरोलाई त सपनामा पनि तर्साएको तर्सै गर्छिन् भने।
कसरी दाइ?
अब छोरो सानो छ, ओछानमा मुछ, आशिका दिदीले सपनामा पनि छोडिदिइरहेनछिन् भने। अनि अरू के चलिरहेछ नेपालतिर?
अरू त यही कमेडी दरबार चलेछ।
ए कमेडी दरबार,
अँ
त्यो त मैले पनि हेर्छु हौ। यो गौरी मल्लको कमेन्ट चाहिँ लास्टमा एक मुष्ट राख्नु पर्यो क्या।
के?
दिनभरि काम गर्दाखेरि पनि निद्रा लाग्दैन। अब उहाँको कमेन्ट एक मुष्ट हेरेपछि हजुरआमाले लोरी सुनाएको जस्तो हुन्छ। म आफै निन्द्रा लाग्न जान्छु।
अनि दाइ तपाईँलाई कमेडी दरबारमा को मनपर्छ?
कमेडी दरबारमा त मलाई त्यो उत्सव सापकोटा भन्ने मनपर्छ नि।
किन दाइ?
अब कमेडी हेर्दा 1-2 वर्षमा यति आउला जस्तो छ, सँगै साथी हुन्छ भनेर के।
अनि दाइ तपाईँ त विदेश आएको धेरै भयो, कति पैसा कमाउनु भयो नि?
ए पैसा त टन्नै कमाइयो नि, तर पैसा जति सबै मिस पबीकै अकाउन्टमा छ।
मिस पबीको अकाउन्टमा चाहिँ किन दाइ?
अब टिकटक लाइभ बस्छ, गिफ्ट हाल्न मन लागिहाल्छ, पैसा जम्मा हुने नै उसकै अकाउन्टमा रहेछ।
महिनामा चाहिँ कति कमाउनु भएको छ भनेको के दाइ?
महिनामा त मैले 50,000 कमाउँछु नि, तर घरमा 1 रुपियाँ पठाउँदिनँ, छोराले कमाइहाल्छ।
छोरो त सानै छ भने होइन र?
सानो मान्छेलाई चोर्न आउँदैन भनेर कहाँ लेखाएको छ र?
चोर्छ?
ले नेपाल बसेर नि चोर्न जानेन भने के नेपाल बसे भने?
अनि पुलिसले पक्रिँदैन त?
ले पक्रे पनि चाहिँ लेखकलाई पक्रिनु पर्यो नि।
यस्तो भन्दाखेरि गाली पाउला नि हजुरले।
किन गाली पाउनु हो? यो जोक लेखेकै राइटरले हो, लेखकलाई पक्रिनु पर्छ।
राइटरको कामै हो के जोक लेख्ने? बरु भन्नु न हजुरले विदेशमा आएर काम चाहिँ के के गर्नुभयो?
मैले त सेक्युरिटीको पनि काम गरेँ, तर म इमान्दार भएर काम गर्दा नि मलाई त निकालिदियो नि।
किन दाइ?
अब साउजीले केटी लिएर आएको थियो, अब साउनी हो कि होइन भनेर बुर्खा निकालेर हेरेको, सट्टै निकालिदियो।
हजुर।
त्यही दिनदेखि हो नि ज्योति मगरले बुर्खा लाउनु छोडेको।
अनि अरू काम चाहिँ के गर्नुभयो दाइ?
अरू काम मैले माछा मार्ने काम पनि गरेँ,
ए त्यसमा चाहिँ हजुरलाई फाइदा भयो?
माछालाई चाहिँ फाइदा भयो नि, एउटा चोक्टो नै छैन यहाँ।
कसरी? अनि त्योभन्दा बाहेक अरू काम चाहिँ के गर्नुभयो?
अरू काम चाहिँ मैले पेट्रोल खानीमा पनि काम गरेँ।
त्यहाँ चाहिँ के काम थियो दाइ?
पेट्रोल खानी के कस्तो छ भनेर टेस्ट गर्ने।
अनि कस्तो थियो? अनि कस्तो थियो त दाइ?
खाँदासम्म त ठिकै थियो, डायरिया हुँदा चाहिँ मोबाइल निस्किँदा लाग्छ।
हजुर। अनि अरू चाहिँ के गर्नुभयो होला नि?
अनि मैले त्यो एउटा काम चाहिँ गरिनँ हौ, त्यो टायरमा हावा हाल्ने काम चाहिँ मैले गरिनँ।
कुन काम दाइ? किन दाइ?
अब आफ्नै देशको प्रधानमन्त्रीलाई के टायरमा हाल्नु?
ए अनि अब नेपाल चाहिँ कहिले फर्किनुहुन्छ नि?
नेपाल त फर्किन्न म।
किन दाइ?
अब प्रीति आलेले गाएको गीत यहाँ खाडीसम्मै सुनिन्छ, किन फर्किने?
शङ्कर बिसी अमेरिकाबाट फर्किसक्नुभयो,
अब ज्योति मगर सँगसँगै हिँड्न पाएपछि को फर्किँदैन? सागर आले पनि आएको थियो नि।
किन कन्सर्ट गर्नु
के का कन्सर्ट गर्नु हौ? नेपाल आइडल पछि केही न केही काम गर्नुपर्छ भनेर आएको थिएँ। हामीले 2 महिनासँगै सेक्युरिटी गरे हो।
हो र दाइ?
हो नि, उहाँ सेक्युरिटीमा बस्दाखेरि त चोर पनि चोर्न आउँथेन।
किन दाइ?
अब गेटमा बस्दा गीत गाउँदै बस्दा रहेछ। यसको गीत सुन्नुभन्दा त बरु चोर्दै चोर्दिनँ भनेर चोरेर।
होइन कि दाइ, यो कुरा छोडौँ न, म नयाँ नयाँ आएको छु नि त, मलाई केही काम लगाइदिनु न।
तिमीलाई म फ्यान पुस्ने काम लगाइदिन्छु ल।
ए त्यो काम त म सक्दैन होला दाइ, कुर्सीमा चढ्नुपर्छ।
त्यही तिमीलाई गाह्रो हुन्छ, उचाल्न पाउँछु भनेर त लगाइदिन्छु भने।
तपाईँले मलाई उचाल्ने? ए तेरिका दाइ, कुनै राम्रो काम लगाइदिनु न मलाई, अलि पैसा आउने।
राम्रो काम तिमीलाई म स्याउ टिप्ने काम लगाइदिन्छु ल।
ए म रुखमा चढ्न नि सक्दैन दाइ।
रुख चढ्नु पर्दैन हौ, यो सोमा केटाहरू केटी भएर आउँछन् नि त, ब्याक स्टेजभरि स्याउ छ तलतिर, त्यही स्याउ टिप्ने।
दाइ विदेशमा लास्टै गाह्रो रहेछ, म त नेपालतिरै फर्किन्छु है।
चिन्ता मान्नु पर्दैन के भाइ, नेपाल फर्किने इच्छा त सबैको हुन्छ नि। अब कोही खुट्टामा फर्किन्छन्, कोही बाकसमा फर्किन्छन्। अब तेरो भाग्यमा जे लेखा छ त्यही अनुसार फर्के लास्ने भाइ, जाउँ काम गरौँ अब, ल जाउँ।